ल, म्याक्रो इकोनोमिक्सको एउटा महत्त्वपूर्ण कन्सेप्ट IS कर्भलाई बुझौँ।
यो प्रश्नले अर्थशास्त्रीहरूलाई वर्षौंसम्म अल्झायो र अर्थतन्त्रबारे ठूलो बहस नै चलायो।
गुड्स मार्केटलाई उत्पादन, आय र जीडीपी जस्ता वास्तविक कुराहरूको ठाउँ मान्न सकिन्छ।
अनि मनी मार्केट चाहिँ पुरै फाइनेन्सको खेल हो, मनी सप्लाई, डिमान्ड र ब्याजदर।
सुरुमा क्लासिकल अर्थशास्त्रीहरू यी दुईलाई छुट्टा छुट्टै हेर्थे, तर किन्सले भने यिनीहरू त जोडिएका छन्।
यही देखाउन जे.आर. हिक्सले एउटा मोडल बनाए, जुन बन्यो प्रसिद्ध आईएसएलएम मोडल।
IS curve छोटकरीमा भन्दा गुड्स मार्केटको सन्तुलन देखाउने एउटा टुल हो।
आई भनेको इन्भेस्टमेन्ट, एस भनेको सेभिङ। बजार सन्तुलनमा हुन इन्भेस्टमेन्ट र सेभिङ बराबर हुनुपर्छ।
IS कर्भले ब्याजदर र राष्ट्रिय आय बीच उल्टो सम्बन्ध देखाउँछ, मतलब एउटा बढ्दा अर्को घट्छ।
यो सबैको सुरुवात हुन्छ ब्याजदर र व्यापारिक लगानी बीचको सम्बन्धबाट।
सोचौँ, यदि ब्याजदर एकदमै माथि गयो भने ऋण लिन कति महँगो पर्ला?
त्यस्तो बेला व्यापारिक लगानी स्वाभाविक रूपले कम हुन्छ।
किनकि महँगो ऋणले नाफा घटाउँछ र नयाँ लगानीको आकर्षण पनि घट्छ।
अब लगानीमा आउने परिवर्तनले पुरै अर्थतन्त्रलाई कसरी असर गर्छ त? किनभने लगानी भनेको देशको कुल खर्च यानि एग्रिगेट डिमान्डको एउटा ठूलो हिस्सा हो।
यो चेन हेरौँ। ब्याजदर घट्छ, लगानी बढ्छ अनि कुल खर्च र राष्ट्र आय पनि बढ्छ।
ल, अब यिनै कुराहरूलाई जोडेर IS curve बनाइहेरौँ।
बिन्दु ए, ब्याजदर उच्च हुँदा लगानी कम भयो, फलस्वरूप राष्ट्रिय आय पनि कम भयो।
अनि बिन्दु बी, ब्याजदर घट्दा लगानी बढ्यो, जसले राष्ट्रिय आयलाई पनि माथि लग्यो।
यिनै बिन्दुहरूलाई जोड्ने हो भने बन्छ downward sloping IS curve.
IS कर्भमा पर्ने हरेक बिन्दुले गुड्स मार्केटको सन्तुलनलाई जनाउँछ। IS कर्भले कथाको एउटा पाटो मात्र भन्छ, तर यो लगानीको लागि पैसा आउँछ कहाँबाट?